तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
संस्कृति बचौनाइ निउति सबै कम्मर कसौँ, संस्कृति बचौनाइ निउति सबै कम्मर कसौँ। आस आस सबैजना एकै दैला बस्सौँ, आस आस सबैजना एकै दैला बस्सौँ। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या। कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमुन ऐल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org, तसरी starbulletin.com, हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ भने प्रत्यक्ष रूपमा रेडियो सेभेन स्टारका कुनका फेसबुक पेजबठे लै भौती संगीले ऐल हमलाई हेद्दा छौ धेक्या। आज महिनाको छाड्डी बारको सोमबार रे एकैजना सर्जकका गीति रचना वाचन गद्या बसाइ हो। तबै आज सर्जक बिसन बडु शिरीषजीका केही उत्कृष्ट गीति रचना लेबर आइर्यौं। समाजका वास्तविक घटनाक्रमलाई विषयवस्तु बनाइबर उनले शब्दको माला उन्या प्रयास गरिरहेछ। आजकी बसाइमा उनरा रचना मात्रै वाचन हुन्यान, ये बारेमा लै मैले तमुनलाई जानकारी गराइहाल्या। रे कार्यक्रम सकिन्ज्यासम्म सुणबर साथ दिया। भौती मिठा मिठा रचना छन्। आफ्नी रुबस्या फन्टिन उनले निकेरी कनाइ घुर्काइरहेछ भन्नु पडन्छ। साहित्यका क्षेत्रमा निकेरी कनाइ रिटौनान। उनरा बारेमा के जानकारी मैले तमुनलाई गरुन पड्डे हुन्छ धेक्या। सुरुमा उनरो जन्म विक्रम सम्वत 2040 साल असौज महिनाका 15 गते बाबा जगी दत्त बडु रे इजा जानकी बडुका कोखबठे बैतडी जिल्लाको मेलौली नगरपालिका 3 लछमर्यामा भया हो। बाल्यकाल उनरो जन्मभूमिमै बित्यो भने पढाइ लेखाइ उनले कक्षा 1 बठे कक्षा 5 सम्म श्री शान्ति प्रकाशन निमावि ढडौनमा, कक्षा 6 बठे कक्षा 10 सम्म श्री केदारेश्वर उच्च मावि दुर्गास्थानमा, कक्षा 11 रे 12 मा श्री त्रिभुवन उच्च मावि भुरीगाउँ बर्दियामा, बीएडकी पढाइ श्री निकुञ्ज मध्यवर्ती बहुमुखी क्याम्पस भुरीगाउँ बर्दियामा रे एमएडकी पढाइ श्री जगन्नाथ बहुमुखी क्याम्पस गोठालापानी बैतडीमा गरिबर उनले पढाइमा पूर्णविराम लगायो। अब थोक्काइ साहित्य सिर्जनाकी कुरडी लै गद्दौ उनरा बारेमा। नानाइ छनाबठे उनरो साहित्यमा विशेष रुचि थियो। साहित्यमा विशेष रुचि भया हुनाले उनले अच्याल गीत, कविता, गजल, मुक्तक सहित साहित्यका चार विधामा उनले आफ्नी फन्टिन रिटौनान। तसरी नेपाली रे बैतडेली भाषामा डटपेन भरट्युनान उनले। ये बारेमा लै मैले तमुनलाई जानकारी गराया। अच्याल उनरा भौती रेडियो कार्यक्रममा रचना प्रसारण भइरनान। शब्दका साहुकार, जागिरको हिसाबले भन्ने हो भनेपछिमा 18 वर्ष उनले नेपाली सेना भइबर देशको सेवा गर्यो। तसरी 2 वर्ष श्री आमपुर मावि बिजुलमा मावि शिक्षक भइबर लै उनले गेदामेदानलाई पढाउने काम गर्यो। भौती क्षेत्रको अनुभव बटुलेका मान्स, साहित्यका साहुकार बिसन बडु शिरीषका रचना आजकी बसाइमा वाचन हुनेन। कार्यक्रम सकिन्ज्यासम्म हमलाई सुणबर साथ दिया, काइँ जन गया भन्न चाहनौ। ब्यालो नगरीबर कार्यक्रमका दार उगाड्डातिर लाग्गौं विज्ञापन रे सन्देशबठे। परमेश्वर नारायण, एक चेली त धो धो ज्वाइँ खोज दिथे रे, ये चेलालाई काँकी माडी लाग्यो? ब्याकी कुरडी गरे पैली गहना पुइ ब्वारी भन्छ, गद्दु कसो पड्यो?
आहा, नर पाटन बीच चौराका तलखाइ क्याम्पस झान्या रोडमा जय कालिका सुनचाँदी पसल खुल्लै धेकी, आइलै तुइलाई थाहै नाइ धेकी। ताँ तेरी हुनेवाली बुहारीलाई मन आउन्या गहना बनाइदिन्यान। गहना बनाउनाइ लख तुइ ताइँ गई, तेरी ताइँ मै आहा भण्ण गरिदिउँलो, आहा भण्ण गरिदिउँलो जा।
कम्प्युटर बठे नापतौल गरिबर बिना रसायनका आजभोलै चलेका गहना, झुम्का, हार, तिलहरी, शिरबन्दी, मंगलसूत्र, माइली तिलहरी, नागिन लकेट, छड्के तिलहरी, चोक्कर, औँठी बनुनाकी रे गरगहना खरिद्ताकी बेच्चाकी निउति लै हमराई पाटन बजार क्याम्पस रोडमाइ रयाको जय कालिका सुनचाँदी पसलका दोकानदारी सुरज शाहजीको मोबाइल नम्बर 9865301883 रे 9865745642 मा सम्पर्क गद्द सक्द्यौ। तसरी उनरो दोस्रो दोकान सिद्धनाथ सुनचाँदी पसल पाटन 8 खोड्पे बीच बजारमाइ छ, यो लै था पाइराख्या हाँ।
ओ गोसे, आज त ये बासाइ बिन्ज्या कि बौलिया तम? मारी दाडा किड्केबर राक्षस झनी हाँस्सा छौ।
छनी जोइको भगुवा राणो, जज्यासम्म ददा किखौँ किलौँ भन्ने थे, उज्यासम्म भौजका गहना नहोइबर कान खाले। ऐल एक चेलो मलेसिया, अर्को चेलो अस्ट्रेलिया, उहै अर्को चेलो कोरिया, मैना मैना रुप्याका घुच्चा घसा घस उन्नार्यान। आजिलै भौजका कान बुखलाइ धेक्दार्यौँ, तबै हुँ मुइ दाडा किड्केबर हाँस्सार्यो।
आब तति दाडा किड्क्या, तमरा ददाले यै पला डडेलधुरा झाइबर निकनिका गहना बनाइबर लग्जरी बनाउन भण्णाइ छ। पुइ मुलाइ त कि गिजा खोस्याला।
है है भौजु, तम त आजिलै डडेलधुराइ झने कुरडी गद्दा छ्यौ। आब त हमराइ खोड्पे बजारमा सिद्धनाथ सुनचाँदी पसल खुलिरैछ ब। ता त मसिनबठे बिना रसायनका सब्बै किसिमका गरगहना बनाउनान। अनलाइनबठे डिजाइन हेरिबर तमलाई मन पडेको गहना लै बनाइदिनान। कम्प्युटरबठे नापतौल गद्द्या, गहना खरिद्या बेच्च्या काम लै गद्दान। तसरी ता त जसा खोज्यो उसा रेडिमेड गहना लै पाइनान। पुइ तम क्याइ झन्यौ डडेलधुरा, औन्जन भाडो लै बच्यो, टाइम लै बच्यो।
हजुर, हजुर, छड्के तिलहरी, माइली तिलहरी, सानी तिलहरी, चोक्कर, सिरबन्दी, नागिन लकेट, झुम्का, हार, मंगलसूत्र रे भौती डिजाइनका सुनचाँदीका सामान किन्नाकी लेख्या लै सिद्धनाथ सुनचाँदी पसल पाटन नगरपालिका 8 खोड्पे बजारका दोकानदारी सञ्जय शाहलाई सम्झिहाल्या हाँ। झिक्कै जान्नाकी लेख्या उनरो मोबाइल नम्बर 9865745642 मा सम्पर्क गद्द जन छुटाया, तमरी सलाम छ।
श्रोता संगी, आजकी लेखा लै ढोकाभीटका दार उगाड्याल्या विज्ञापन रे सन्देशबठे। आज मैनाको छाड्डी बारको सोमबार रे एकैजना सर्जकका गीति रचना वाचन गद्दे बसाइ हो। तबै आज बैतडी मेलौली नगरपालिका 3 लछमहरे घर भइबर हाल दुबईमाइ कामकाज गद्दे सर्जक बिसन बडु शिरीषजीका केही उत्कृष्ट गीति रचना लेबर आइर्यौं। आब ब्यालो नगरीबर उनरा रचना वाचन गद्दातिर लागिझनौ। सबै पहिली मेरा हातमा परिचयात्मक गीत शीर्षकको रचना छ। लौ सुण पै उनरो रचना। बैतडी नेपाल देश दुरै माणु भित्र, ग्वाल्लेकका फेदमा छ भौतै सुन्दर चित्र। टोडा ढडौन तोली पातल कुजा गाडका माझ, लाछमार्या छ गाउँ भलो इसो अरु काँ छ। 2040 साल असौज 15, वृष राशि पडेकी थे जै बेला चन्नर। सुर्काल असिमी केदार कोल्या देउता नामी, जयदेव बज्याको नाउँ हो असिमीका धामी। बाबा मेरा जगी दत्त, इज्या हुन् जानकी, इज्याले पढायो मुइलाई, माता हुन् ज्ञानकी। चेलो मिलन चेली रेसु घरिना डम्मरी, निकोइ छ आजि निकोइ होइजाऊ आशीर्वाद तम्मरी। घरै बढी घरै हुर्की 5 वर्ष भइग्या, 46 सालमा मुइ त स्कुल पढ्ड गइग्या। गुरुले हौसला दियो अगाडि बढ्डाकी, 6 बठे दुर्गास्थान गया 10 सम्म पड्डाके। एसएलसी परीक्षा दिया 57 साल, पास होई अगाडि पड्डाइ निका थेइन हाल। तैपाछा भारत गया छाडी जन्मभूमि, 3 वर्ष बसेर आया दिल्ली बम्बई घुमी। बहादुर नेपाली सेना पुर्ना दिनकी अर्ती, असौज 61 साल मै त भया भर्ती। जाँ खटायो वाइँ झानु छ सरकारको नुन खाया, 11-12 की शिक्षा बर्दियाइमा पाया। दुई पैसा आम्दानी भयो गरिबीलै भाग्यो, उच्च शिक्षा हासिल गद्या ठुलो रहड जाग्यो। घरी नालै निकी पाया घरबारी धान्या छ, संस्कारी छ गुणी पन दुई अक्षर जान्या छ। जब भयो मास्टर डिग्री मनमा भयो हर्ष, बैतडी जगन्नाथ क्याम्पस 73 का वर्ष। सेनालाई छाडेर आया पेन्सन पट्टा बोकी, तैपाछा मास्टरमाइ लाग्या सरस्वतीलाई ढोकी। 2 वर्ष मास्टरी गर्या बिजुलका गाउँमा, ताँ छाडी आइगया मुइ त दुबई भन्या ठाउँमा। ऐल त पहाड माल बनाइराइछु घर, खायाकै छु लायाकै छु कुल्या देउका भर। नै बाटो धेकौन्या कोइ थ्यो, नै पास सम्पत्ति, याँसम्म पुग्गाकी मैले कष्ट सया कति। बाबा थ्या बेपत्ता मेरा, इज्या घरै रुन्थ्या, कापी किताब लत्ता किन्न पैसा काहै हुन्थ्या। ऋणमा गौत 150 सबै नपत्याउन्या, नै थियो खेतबारी उसो धान घोगा खत्याउन्या। हिउनमा स्कुल झान्थ्या बुस्कै टका भर, नै ओड्डाकी बिछौनाकी चुन्या थियो घर। खाजा नास्ता जिह नहो कभैलै पायाइन, लुकाया हियमा पीडा कसैकी गायाइन। कसैकी भयाइन बोझ, कसै पिरायाइन, नै डराया अभावमा केलै बिरायाइन। बालकालै बटिहै लड्या परिस्थितिसित, खेल्या बरे जुझ्या बरे हुन्या रैछ जित। बेपत्ता बाबालै खोज्या आफलै पढिहाल्या, भाइ बैना छाडैन एक्ला ऐतिर बढिहाल्या। धन पैसा गाडी रे बिल्डिङ मैला हुन् हातका, आउनाइ रनान झानाइ रनान सुइना हुन् रातका। जैतिर पल्ट्यालै साइबौ निन त आउँछे उसी, पुछिसक्या इजुका आँसु इसैमा छु खुसी। सोच्याले बित्याका दिन आँखा आउँछ पानी, आँसुइले लेख्याको मैले यो मेरो कहानी, आँसुइले लेख्याको मैले यो मेरो कहानी। मान्स धन सम्पैले जति गरिब भयालै यदि मेहनत गरिबर अगाडि बढ्यो भनेपछिमा मान्स सफल हुने र्यान भन्ने किसिमको उदाहरण यिन सर्जकबठे हमले लिन सक्कौँ। यिन उदाहरणीय पात्र हुन्, गीतमा उनले सबै कुरडी भणिसकिराइछ। परिचयात्मक गीत शीर्षकको भौती मिठो रचना पाछा हमरा बैतडी शीर्षकको रचना लै मेरा हातमा छ, यो रचना लै सुण। सब है बैतडी निको 77का माझ, सुदूरको रुबसी जिल्ला सुणिहाल आज। सुन्दर सुदूरपश्चिमको नौ जिल्लाको मुटु, सोराइले कलेजी मेरा खान्छ कुटु कुटु। सुदूरका नौवटै जिल्ला कोइ छैन कमका, नेपालै जाण्याको सबले बैतडा दमका। दशरथ चन्द द्वारिका देवी जन्म्या इसै थली, जो जन्म्यो सपूत चेलो देशलाई दिन्छ बलि। याँ भौती तीर्थका धाम, याँइ छन् घुइला वन, याँइ छन् शिवका धाम, शान्ति दिन्या मन।
सात बैनी भगवती मन्दिर, चार केदार धाम, सच्चा मनले दर्शन गर्या हुन्छ मनको काम। त्रिपुरा निङ्गला सैनी मेलौली भगवती, सच्चा मनले दर्शन गर्या बनाउन्या लखपति। डिला सैनी रण्या सैनी बोदला सैनी माता, दाइन भए पोट्ला सैनी ओढाइ राख्यै छाता। बनारसी लोट्या माणु तिपड्या मसनी, डाँडा बाग जलकुडा महादेव जन भया रिसानी। धर्याल केदार खड्प्या केदार खोली केदार सबै, गाड्देउ केदार दाइना भया फूल चढाया तबै। कैलपाल सैपाल सुरपाल सबै खेड्या कटकवाला, हम भक्त यिनरा प्यारा कृष्णजीका ग्वाला। ग्वाल्लेक रौला ध्वज देउलेक चार केदार धाम, सात बैनी भगवती याइँ छन् सबकी गद्या फाम। महारुद्र रामेश्वर धाम गढमेश्वर, शिवनाथ धाम चतुर्बाहु धाम रामेश्वर। पत्ताल भोमेश्वर याइँ छ, याइँ छ ग्वाल्लेक धुरा, असिमी केदार दिन्या मनको सोच्यो पुरा। समैजी सदाफल बाबा देउताल सुनकी ताल, धेक्याले यिनरा भक्त डर माणन्छ काल। मथिमा जगन्नाथ बाबा गढीका किल्लामा, मुन्युनी ईश्वरी गंगा बैतडी जिल्लामा। नक्थरा केदार रया ग्वाल्लेकका मुनि, खलगाड महादेवकी आल भगवतीकी धुनी। उदयदेव पाटनमा रया शिवनाथा शिवधाम, देवगण सबै एकै हन फरक मात्र नाम। 7 दिनले चोखो भया एकै रातको बास, पुरा दिन्या ग्वाल्लेक धाम सबको मनको आश। जैका नाउँ लेखामा छुट्या माफ गर्या माटी, मनको सोच्यो पुरा दिया दुख वेदना काटे। छुटफिट देउलाई सलाम छ छुट्या जैका नाम, मुइ तम्रोइ सब जनता तम्री सबकी गर्या फाम, मुइ तम्रोइ सब जनता तम्री सबकी गर्या फाम। हमरा बैतडी शीर्षकको रचना पाछा नयाँ नेपाल शीर्षकको खुबै मिठो रचना लै मेरा हातमा छ, यो रचना लै सुण। अन्याय अत्याचार बढ्यो, बढ्यो देशमा लुट, रोइरैछन् नेपाल आमा, उठ सबै उठ। सुन रैझाउ हजारौं वर्ष पितल मक्किझौ, नयाँ कामको सुरुवात होइजाउ, पुरानो सकिझौ। हत्या हिंसा बलात्कार कुकर्म घटिझौ, सदाचारको बिउ छरिझौ, भ्रष्टाचार हटिझौ। गुणस्तरीय शिक्षा होइजाउ, उपचार फ्री हौ, व्यवहार मित्रको होइजाउ, बोलीमा सिरी हौ। जुवा तास बन्द होइजाउ, जाँड रक्सी कोइ नखाऊ, नेपालै गरिखानु होइजाउ, विदेश कोइ नआऊ। लाउन खान सबैलाई होइजाउ, गरिबी उम्किजाउ, बोर्डिङ स्कुल बन्द होइजाउ, सरकारी चम्किजाउ। नेता होइजाउ सदाचारी, नबेचौँ इमान, धनी गरिब कोइ ज नहौ, सब होइजाउन् समान। विकास देशभरि होइजाउ, सबै आफ्नै मानी, रोड होइजाउ, बिजुली होइजाउ, होइजाउ खाने पानी। सद्बुद्धि नेतानमा आइजाउ, सचेत युवा पनि, देश होइजाउ स्विजरल्यान्ड, जनता होइजाउन् धनी। चौतर्फी विकास होइजाउ, सबैको आश होइजाउ, बुद्ध जन्म्या शान्ति भूमि, अशान्ति नाश होइजाउ, बुद्ध जन्म्या शान्ति भूमि, अशान्ति नाश होइजाउ। नयाँ नेपाल शीर्षकको यो भौत मिठो रचना नयाँ नेपालका बारेमा भौती कुरडी आइन शब्द आखरका माध्यमबठे। साँच्ची गीतैले भण्या जसो हमरो देश होइजाउ धेक्या, बुद्धको देश, शान्तिको देश, सगरमाथाको देश। हमले हमरा देशकी पछ्याण लौनु, हमरो देश गोर्खालीको देश भणिबर भन्नाकी लेखा हमलाई भौत सजि छ। व्यवहारमा हमले कि कति उताद्दौँ भन्ने कुरा देशकी गतिविधिले जानिरहेछ। तसो भया हुनाले जो यो रचनाले भण्यो धेक्या, नेता होइजाउ सदाचारी, नबेचौँ इमान, धनी गरिब कोइ ज नहौ, सब होइजाउन् समान भण्यो। हरेक गरिब मान्सले शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका जो विकासका पूर्वाधार छन्, यैको पहुँचमा सबै क्षेत्रका मान्स पुग्जौन्। हमरा देशको गरिबी हटिजाउ, मान्स सुखी हुन्, सम्पन्न हुन्, कसैका लै खुट्टामा काँडो जन बुडौ भणिबर हम लै कामना गद्द चाहनौँ कार्यक्रमकी तिरबठे। नयाँ नेपाल शीर्षकको यो भौती मिठो रचना पाछा यै बीचमा थोक्काइ बेर स्याबिस्या गद्दौँ। स्याबिस्या गरिसक्या पाछा आजिलै आजका सर्जक बिसन बडु शिरीषजीका मिठा मिठा रचना लेबर औने हौँ। ढोकाभीट सुन्नाइरह्या हाँ। परमेश्वर नारायण, यक चेली त धो धो ज्वाइँ खोज दिथे रे, ये चेलालाई काँकी माडी लाग्यो? ब्याकी कुरडी गरे पहिली गहना पुइ बुहारी भन्छ, गद्दु कसो पड्यो?
आहाहाहा। नर, पाटन बीच सहरका तैल खाए क्याम्पस झान्या रोडमा जय कालिका सुनचाँदी पसल खुल्लै धेकी, आइलै तुइलाई थाहै नाइ धेकी। ता तेरी हुन्यावाली बुहारीलाई मन आउन्या गहना बनाइदिन्यान। गहना बनाउनाइ लख तुइ ताइ गई, तेरी ताइ मै आहा भण्ण गरिदिउँलो, आहा भण्ण गरिदिउँलो जा।
कम्प्युटर बठे नापतौल गरिबर बिना रसायनका आजभोलै चलेका गहना, झुम्का, हार, तिलहरी, शिरबन्दी, मंगलसूत्र, माइली तिलहरी, नागिन लकेट, छड्के तिलहरी, चोक्कर, औँठी बनुनाकी रे गरगहना खरिद्ताकी बेच्चाकी निउति लै हमराई पाटन बजार क्याम्पस रोडमाइ रहेको जयकालिका सुनचाँदी पसलका दोकानदारी सुरज शाहजीको मोबाइल नम्बर 9865301883 रे 9865745642 मा सम्पर्क गद्द सक्द्यौ। तसरी उनरो दोस्रो दोकान सिद्धनाथ सुनचाँदी पसल पाटन 8 खोड्पे बीच बजारमाइ छ, यो लै था पाइराख्या हाँ।
ओ गोसे, आज त ये बासाइ बिन्ज्या कि बौलिया तम? मारी दाडा किड्केबर राक्षस झनी हाँस्सा छौ।
छनी जोइको भगुवा राणो, जज्यासम्म ददा किखौँ किलौँ भन्ने थे, उज्यासम्म भौजका गहना नहोइबर कान खाले। ऐल एक चेलो मलेसिया, अर्को चेलो अस्ट्रेलिया, उहै अर्को चेलो कोरिया, मैना मैना रुप्याका घुच्चा घसा घस उन्नार्यान। आजिलै भौजका कान बुखलाइ धेक्दार्यौँ, तबै हुँ मुइ दाडा किड्केबर हाँस्सार्यो।
आब तति दाडा किड्क्या, तमरा ददाले यै पला डडेलधुरा झाइबर निकनिका गहना बनाइबर लग्जरी बनाउन भनिलाइछ। पुइ मुलाइ तकी गिजा खोस्याला।
है है भौजु, तम त आजिलै डडेलधुराइ झने कुरडी गद्दा छ्यौ। आब त हमराइ खोड्पे बजारमा सिद्धनाथ सुनचाँदी पसल खुलिरहेछ ब। ता त मसिनबठे बिना रसायनका सब्बै किसिमका गरगहना बनाउनान। अनलाइनबठे डिजाइन हेरिबर तमलाई मन पडेको गहना लै बनाइदिनान। कम्प्युटरबठे नापतोल गद्द्या, गहना खरिद्या बेच्च्या काम लै गद्दान। तसरी ता त जसा खोज्यो उसा रेडिमेड गहना लै पाइनान। पोइ तम क्याइ झन्यौ डडेलधुरा, औन झन भाडो लै बच्यो, टाइम लै बच्यो।
हजुर, हजुर, छड्के तिलहरी, माइली तिलहरी, सानी तिलहरी, चोक्कर, सिरबन्दी, नागिन लकेट, झुम्का, हार, मंगलसूत्र रे भौती डिजाइनका सुनचाँदीका सामान किन्नाकी लेख्या लै सिद्धनाथ सुनचाँदी पसल, पाटन नगरपालिका 8, खोड्पे बजारका दोकानदारी सञ्जय शाहलाई सम्झिहाल्या हाँ। झिक्कै जान्नाकी लेख्या उनरो मोबाइल नम्बर 9865745642 मा सम्पर्क गद्द जन छुटाया, तमरी सलाम छ।
हजुर, हजुर, है थोक्काइ बेरकी लटपट पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। आज मैनाको छाड्डी बारको सोमबार रे एकैजना सर्जकका रचना वाचन गद्दे बसाइ हो। तसो भया हुनाले बैतडी मेलौली नगरपालिका 3 लछमर्या घर भइबर हाल दुबईमाइ कामकाज गद्द्या सर्जक बिसन बडु शिरीषजीका केही उत्कृष्ट गीति रचना वाचन गद्दार्यौं। उनरा बाँकी रचना वाचन गद्दातिर लागिझनौ। राजनीति शीर्षकको भौती मिठो रचना मेरा हातमा छ, यो रचना सुण। पड्डाकी सिपालु जो थ्या नौकरी पाइहाल्यो, पढाइमा कमजोर जो थ्या देश लुटी खाइहाल्यो। कोइ खरदार कोइ मास्टर कोइ विदेश गया, राजनीति गर्याका मान्स करोडपति भया। खरदार मास्टरकी तन्खा मौपाललाई नहनी, जो लाग्या राजनीतितिर भया झट्टै धनी। नै त पढाइ, नै त कला, नै तसो सिप चाइन्या, खानालाई बासमती पाइन्या, कार पाइन्या, जीप पाइन्या। निकायलाई लै गट्टो भणी सबको कुरा काट्ट, जैले सक्यो उइ राजा भ्यो, जनता नलाई ढाँट्ट। गाँजो खोयै रक्सी खोयै गाउँका सोझा गेदा, पढ्याका युवान हेप्पा पाँच पढ्याका नेता। कसैलाई जाँड रक्सी दियो, कोइलाई मासु भात, घर घर झाइ रुप्या बाँड्ना चुनाव आघाइ रात। हजारमा किन्याका भोट जित्या पाछा सान, पढाइ छैन औँठा छाप ठुलै मान पान। राजनीतिले काँ पुर्‍यायो गाउँघरका लाटा, कसैले स्कुल खाया, कसैले खाया बाटा। गाउँतिर मोटरसाइकल, सहर छिर्या कार, 5 वर्ष लुटेर खाना गद्दा बेडा पार। जैले जाण्यो जनता ठग्ग उइ हो ठुलो नेता, लुटेर खाएका धनले कसा हुन्ना गेदा। कि बनाई सरकार आज नियम तसो तैले, मास्टर पासलाई पाँच पासले जाँच गद्दान ऐले। निर्वाचित भयाका भणी ठुलै शक्ति दियो, दुधको बिरालो साँची लुटखानाकी थियो। ओडा खाई पालिका खायो, प्रदेश पनि खायो, जैले दियो करोड रुप्या संघको टिकट पायो। करोड दिना कि गाह्रो छ, रुप्या हुन् लुट्याका, अख्तियारका मेरा देश आँखा छन् फुट्याका। चुनाव जित्या असुल गद्दा लगानी लाग्याको, मन्दिर स्यासप्ता गद्दा देउदेउता भाग्याको। राजनीति आगलागी झाउ, पार्टीनको नाश होइझाउ, कोइ चेलो सपुत जन्माउ, सबैको आश होइझाउ। 5 वर्ष राजनीति गर्या घर हन्या सहर, कन्ज्याइ कन्ज्याइ क्याइ लागि हो मुइलाइ लै लहर, कन्ज्याइ कन्ज्याइ क्याइ लागि हो मुइलाइ लै लहर। कि बनाई सरकार आज नियम तसो तैले, मास्टर पासलाई पाँच पासले जाँच गद्दान ऐले। कठै लाडी। करोड दिना कि गाह्रो छ, रुप्या हुन् लुट्याका, अख्तियारका मेरा देश आँखा छन् फुट्याका, अख्तियारका मेरा देश आँखा छन् फुट्याका। बडा मिठा शब्द आखर। साँच्ची भन्ने हो भनेपछिमा 2 पढेका, 5 पढेका मान्सुनले मै जनप्रतिनिधि हुँ, मै तेरो कक्षा जाँच्चौ भणिबर डिग्री पढेका मास्टरुनका अगाडि झनाकी हुन त सरम हुन पड्यो, कि गद्दे पदका हिसाबले 16-17 पढ्या अहिले उनै ठुला मानिनान अहिले। यो जो गीतले भन्यो वास्तविक सत्य कुरडी भण्या हो। राजनीति गद्दाइ लेखा मात्रै योग्यता नचाहिने, और सबैकी लेखा योग्यता चाहिने। अहिलेको जो उन्नारेको शिक्षा ऐनको एक फिट्टो बहस लै भइथ्यो धेक्या। शिक्षा ऐनमा 5 कक्षासम्मका गेदानलाई पढाउनाकी निम्ति 15 पढेका मास्टर हुन पड्डे। तसो व्यवस्था हुन्नाछ भनेपछिमा एक वडा चलाउनाकी निम्ति, एक पालिका चलाउनाकी निम्ति अथवा भनौँ, प्रदेश चलाउनाकी निम्ति इति पढेका मान्सुनले मात्रै झन पुग्ने भन्ने किसिमको यदि तसो किसिमको मापदण्ड कानुनमा तसो व्यवस्था हुन्थ्यो भनेपछिमा मास्टर उनै बर्ता पढे लेखेका मान्स वडा अध्यक्ष हुन्थे। अरे उनले के नभए लै मास्टरनको निकेरी कनाइ कक्षा जाँच गद्दान, सबै कुरडी भन्ना हुन्, सल्लाह सुझाव दिना हुन्, कि छ कसो छ, समस्या के हो बुझ्जा हुन्। अब 2 पढेका, 5 पढेका मान्सुनले 16-17 पढेका मान्सुनका कक्षा हेद्दाकी लेखा सरम हुने कुरडी तुलै हो एक। मास्टर पासलाई पाँच पासले जाँच गद्दान ऐल भन्ने जो गीतमा आयो। तसरी करोड दिना कि गाह्रो छ, रुप्या हुन् लुटेका भण्यो, अख्तियारका मेरा देश आँखा छन् फुटेका भण्यो, यो लै साँच्चीकी कुरडी हो। अख्तियारले जाँ लै कमजोरलाई धेकलो, जो बलिया बलिया हन् उसालाई हात हाल्लाकी लेखा अख्तियारका लै मुटु कामी झनान हमरा देशमा। क्याइ तसो धेकिरैछ विगतबठे अहिलेसम्म। कोइ कोइ त अख्तियारैका इसा चोर निकल्यान कि हमरा देशमा अख्तियारका प्रमुख भएका मान्स ठुल्ठुला भ्रष्टाचारका काण्डमा उनी मुछिएका घटना लै छन्। भनेपछिमा कैलाई सही मान्ने हो, अख्तियारलाई सही मान्ने कि नेतानलाई सही मान्ने कि जनतानलाई सही मान्ने कि, बडा यो समस्याकी कुरा छ। दुई शब्द बडा हृदयमा भिजे आजको यो कार्यक्रम प्रसारण गरन्ज्या।
राजनीति शीर्षकको यो भौती मिठो रचना थियो। ये रचना पाछा परदेशीको व्यथा शीर्षकको रचना लै मेरा हातमा छ। यो रचना लै मुइ वाचन गद्दौ। जन्म्या थली काम पायैन परदेशै बास भयो, कोइ गया धन पैसा कमाई कसैको लास गयो। कोइ बेचिया कोइ ठगिया कोइ छन् अलपत्र, कोइ 60का कोइ 40का कोइ छन् 16-17। केही पैसा दलाल खान्छ केही नेतान दिन्या, भण्या जसो तलब छैन के खान्या के पिन्या। निकी छ नौकरी दलाल भन्छ औन्या बेला, खाडीकी गर्मीले मर्या नेपालीका चेला। कसैकी पगार थोक्की खानाकी गाँस छैन, भिसा सक्यो पासपोर्ट लुट्यो फर्कन्या आश छैन। क्याकीलाई घर छोडी जाना आश नभया धनको, को सुणन्छ को बुझन्छ परदेशीका मनको। सरकार थाइ रेकर्ड छैन प्रवासी कति छन्, छोट्टीले याइँ छुट्टो खोज्यो कैका श्रीमती छन्। फ्री भिसा फ्री टिकट नेतानका नाराले, 7 लाख दलाल माग्या बाँडिखान्या साराले। जो पनि जनता न भुल्या सिंहदरबार पसी, नीति उइ कुर्सी लै उइ छ, उइ हो कलम मसी। कति भ्या रोजगार मन्त्री कसैलाई ध्यान छैन, दलालको सम्पत्ति खोजी गद्दाकी ज्ञान छैन। कसैले धेकेन हो कि लाइन विदेश झान्या, राजधानीका सहरमा दिनै घुस खान्या। राजधानी मेनपावर भित्र ठुलाइ लेनदेन हना, न पत्रकार न पुलिस कोइ न भित्र झना। हम जनता अबुझ हौँ कि इसा नेता छान्या, सबैको सम्झौता हो कि जनता लुटी खान्या। भण्या जसो जागिर छैन कैकी भणौँ बात, यो चिट्ठी को पुर्याइदेलो अख्तियारका हात, यो चिट्ठी को पुर्याइदेलो अख्तियारका हात। परदेशीको व्यथा शीर्षकको भौती मिठो रचना पाछा पैली रे अच्यालमा फरक शीर्षकको छाड्डी बारको रचना लै मेरा हातमा छ। यैमा पैली कसो हुन्थ्यो रे अच्याल कसो हुन्नाछ, पैली रे अच्याल भणिबर गीत छन्, यो लै सुरु गद्दौ हाँ छाड्डी बारको रचना। सुरुमा पैली। सिसीमा कमेड हुन्थ्यो, पाटीमा लेखन्थ्या, गाडी मोटरका फोटा किताबमा धेकन्थ्या। अच्याल लेख्खाकी डिजिटल ट्याब हिट्ट छैन पाउले, जन्मन्ज्याइ मोटरसाइकल उपहार दिन्या बाउले। पैली एक वर्ष मिल्याका किताब वर्षौं टिकौनाथ्या, पौवा आधा डेउडा ढाम हमलाई सिकाउनाथ्या। अच्याल साल सालै किताब मिल्ला भाउ रयैन कति, नै जान्ना पुराना कुरा नै त निकी मति। पैली पुराना गुरुकी शिक्षा संस्कारको पोको, सिप सिकाउन्थ्या काम लागन्थ्यो कोइ नाइ रन्थ्यो भोको। अच्याल नै त नयाँ शिक्षा तसो संस्कारको सेट, क्या गद्द मास्टर पासले भोकै रया पेट। पैली रात्तै बासा घाँस काटन्थ्या, दिन स्कुल झान्थ्या, थिच्याको चोताको साग छाइँ हालेर खान्थ्या। अच्याल कन्ज्याइ मोबाइल, कन्ज्याइ टिभी, कन्ज्याइ स्कुल झाना, छाइ छैन, दैपानी छैन, चाउचाउ पकाइ खाना। पैली बाउ सिकाउन्थ्या भजन कीर्तन, आमा घरकी बात, पुर्ना दिनकी बात सुणाउन्थ्या पुसै ठुली रात। अच्याल बा झाना रक्सीका अड्डा, आमा फोनमा ठिक्क, बुवा है दुई गुना चेलो, चेली उइ है झिक्क। पैली पढाइसितै सिप जाणन्थ्या, सिपले गरिखान्थ्या, ओल्ला घर पल्ला घर सुख दुःखमा झान्थ्या। अच्याल चेलो हेद्दो क्रिकेट पब्जी टिकटकमा चेली, ब्याबर्तमा झान छाड्यो एकअर्काकी देली। पैली ब्या हुन्थ्या बर्यात हुन्थ्या सँगै बसी खान्थ्या, कोइ कुटौन्थ्या कोइ पिसाउन्थ्या कोइ घि पुर्याइ झान्थ्या।
अच्याल नै सँगै बसेर खाना, नै त गद्दा गफ, गाउँ भुल्या समाज भुल्या, भुल्या संस्कार जब। पैली मान्सु मर्या रुवा बासी छिड्को दिन झान्थ्या, मला मिहै फर्क्या पाछा नाइधोइ गरी खान्थ्या। अच्याल मान्सु मर्या रिप लेख्दिना फेसबुकका पानामा, नाइधोइ झाडी होटल छिरी जाँड रक्सी खानामा। पैली औँसी पन्यौ संक्रान्तिकी देउता पुज्ज झान्थ्या, नाइधोइ गरी धोती लगाई एक छाक मात्र खान्थ्या। अच्याल काना गाईकी एकना सोइभ्यो औँसीकी पन्यौ नाइ, क्याया याहै कलियुग समाज गन्यौ नाइ, क्याया याहै कलियुग समाज गन्यौ नाइ। गीता, रामायण, चाणक्य नीति लगायतका धर्म ग्रन्थले जिज्जी कुरडी भणिराइछ, कलिकालमा इसो होलो, एक किसिमको समय आसलो, समाज यतिर जालो, समाजमा इसो विकृति होलो, नारी इसा हुन्ना, पुरुष इसा हुन्ना, जति कुरडी लेखिराइछ तैलाई यदि अध्ययन गद्यौ भनेपछिमा हुबहु लेखिराइछ। पहिलेका विद्वान उनले अहिलेकी बात कि जाण्यो भणिबर हमुइ छक्क पड्यौँ। आजै हजारौँ वर्ष पहिले लेखिएका वेद पुराण अहिले सत्य साबित होइरहन् भनेपछिमा हमरो यो सनातन धर्म, हमरो धर्म संस्कृति कति अगाडि रहेछ, जबकि अहिले विज्ञानले प्रमाणित गद्दाछ कि हमरा हिन्दू अथवा भनौँ सनातन धर्मले भनेका जो के कुरडी छन् तनलाई अहिले विज्ञानले खोजनीति गरन्ज्यालै हुबहु जसाको तसो मिल्ला मिल्ला झन्ना छ। भनेपछिमा कलिकालका बारेमा जति लेखिरहेछ त्यो सत्य साबित हनाहना झन्ना छ अहिले पछिल्ला दिनमा। यो रचना लै बडा मिठो रचना, पहिलेका दिनमा इसो हुन्थ्यो रे अहिले इसो छ भणिबर समाजकी वास्तविक कुरडीकानी यही रचनामा हामीले सुन्न पाया। इसोइ होइरहेछ। पैली रे अच्यालमा फरक शीर्षकको यो छाड्डी बारको रचनासितै आजकी लेखा मुइले तमुनबठे छुट्टीबर झन पड्डे बेला भइयो धेक्या। इज्यासम्म तमुनले ढोकाभीट सुणिबर साथ दिया, प्रत्यक्ष रूपमा हमलाई हेरिबर साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। तसरी सर्जक विशेष ढोकाभीटकी लेखा खुबै मिठा मन छुन्या रचना लेखी पठाइदियो बैतडी मेलौली नगरपालिका 3 लछमर्या घर भएबर हाल दुबईमै कामकाज गद्दे संगी बिसन बडु शिरीषजीलाई लै ढोकाभीटकी तिर है बहुत बहुत धन्यवाद दिया। कार्यक्रमलाई सम्झिदियो सिद्धनाथ सुनचाँदी पसल, पाटन नगरपालिका 8, खोड्पे बीच बजार, रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट दुई दोकान तल्ली खाइका दोकानदारी सञ्जय शाह रे जयकालिका सुनचाँदी पसल, पाटन बजार, क्याम्पस जान्या रोड खाइका दोकानदारी सुरज शाहजीलाई लै ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पाणामा बसिबर इज्यासम्म खुरदुर गरिदियो, पाणामा बसेका संगी नवीन राज अवस्थीलाई लै बहुत बहुत धन्यवाद दिबर जानजानी बार तमरा माझमा गायक दीपक संगम विशीले गाएको यो बहुत मिठो छलिया गीत छाडेबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलाउन्या गोविन्द पन्त समर्थनलाई निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजुन। लौ पुइ नमस्कार।
ए दैन भयाला राजा, ए दैन भ्या भूमि राजा।
तमरी बलाइ मर्जाउ।
ए सुफल होइझौ ब्याउलाई जोडी, ए सुफल होइझौ ब्याउलाई जोडी।
तमरी बलाइ मर्जाउ।
सुफल रैझौ काजा, जहाँ बसन्ती घाँस काटिर्या खोली।
ओ दाइन भया द्यानौ, दाइन भया द्यानौ, खुसीले घर भरिदिया दाइन भया द्यानौ। ओ दाइन भया द्यानौ, भित्र बठाई ब्याउलाई जा ब्याउली हेरिर्यान, ओ ब्याउली हेरिर्यान। इसोइ हो चेलीको कर्म पराई घर जानु, ओ पराई घर जानु। माइततिर ब्याउली जा लागि गइन रुन,
कठै कठ कठ कठ।
ओ लागि गइन रुन। क्याइ झुराउँछै पापी मना माइतैमा को छन, ओ माइतैमा को छन। यति रहेछ मेरी न्युति बाबाको आँगन।
हरे हर हर हर, नाची जा गाई जा भरा जना मरिजानु छ।
हो जन झुराए मेरी जुलडेली चेलीकी, म सम्रै लागि गई जो तेरी बोलीकी।
तमरी बलाइ मर्जाऊ।
ए मौकाले गजबार आया, ए नाची हेल सोवा, ए हौसले भारिया रहेछन्, ए हौसले भारिया रहेछन्।
तमरी बलाइ मर्जाऊ।
ओ ब्याउलीका बुवा जा बसन्ती